ओइ।
ओ सानो दाइ।
हजुर।
होइन, घाँस काट्न जानु लाग्यो के हो?
ल हेर, घाँस काट्न जाने होइन नि?
होइन, घाँस काट्न जानुहुन्थ्यो। मेरो त आज 4-5 दुनी गाई पनि आएको छैन, त्यो खोज्नु जानु परेछ कि।
ल हेर, सल्लाह त्यो थियो। उसो भए हामी दुईजना मात्रै जाउँ है।
त्यही त हो। जान्न भनेपछि ठिकै छ नि त, उसको अब गाई खोज्नु छ भनेपछि जाउँ।
मेरो घाँस आज यहीँ छ, तपाईँहरू मात्रै जानु है।
ल ल हुन्छ है।
हुन्छ हुन्छ, ल गइपर्छ है त हामी गयो।
हुन्छ।
है त ल ल।
ल ल।
कुन मुर्दार हो भाइ मलाई गोबरले हान्ने?
त्यही त, कुन मुर्दाले हो भने त्यसलाई छोड्ने होइन है, छोड्ने होइन। मेरो विचारमा पक्कै पनि यताबाट आएको हुनुपर्छ। ल उठ जाऊँ।
कहाँ गयो होला, कहाँ गयो होला त्यो मुर्दार?
अघि चाहिँ गोर पनि यतैबाट हिर्काएको, पक्कै पनि यहीँ कहीँ हुनुपर्छ है। यी हेर, बक्खु बक्खु यहाँ हेर। मेरो विचारमा पक्कै पनि त्यो पुन्टे साइला कहीँ बक्खु हुनुपर्छ हो साथी हो। अनि त्यो पुन्टे साइला यतैबाट उता गएको हुनुपर्छ हो साथी हो। ल हिँड जाऊँ।
जाम जाम जाम।
ल दुईजना त्यताबाट जा अनि एकजना मसँग आऊ। छिटो छिटो छिटो, ल जाऊँ।
ल ल ल जाम साथी हो। यतै कतैतिर लुकेछ होला, त्यसलाई समाउनै पर्छ होइन माया?
त्यसलाई समात्नै पर्छ।
अरे के भएको त? केटाकेटी जस्तो मान्छे त्यत्रो भइसक्यो, अर्काको कछाड फुकालेर हिँड्ने लाज लाग्दैन, शर्म लाग्दैन?
अर्काले सुने के भन्ला अनि देखे के भन्ला? केटाकेटी जस्तो भएर खेलिराख्ने। खै त्यो कछाड ल्याऊ। ए साइला, ल तेरो कछाड।
होइन, हामीले त खर्च लिन आउँछु जान्छु भनेर त हाम्रो मुलाहरूलाई त भनेर नि त काशी।
ह्या, थाहा भइहाल्छ नि उनीहरूलाई नि, किन थाहा नहुने हामी जान्छ भनेर थाहा भइहाल्छ नि। बरु हिँडो छिटो, भरे गाउँ पुग्नु ढिलो हुन्छ कि।
हत्तेरी गोरे दाइ आइहाल्छ नि, किन रिसाएको?
किन नरिसाउनु साइला, कमसेकम मलाई भनेर जानुपर्छ। कस्तो हो केटी रहेछ।
ओहो, हाम्रो गाउँ कति रमाइलो देखेछ है कि माया।
हो त नि, जाउँ जाउँ, अबेर भइसक्यो।
होइन साथी हो, आज हाम्रो औँलाहरू रौदीमा छिटै आउँछ भने होइन? हो त नि, छिटै आउँछु भनेको के रे? आउँदै होला नि, किन आत्तिएको?
होइन, यो साइला र गमी के गर्दैछ हौ अहिलेसम्म नआउने? ए साइला, ए गमी, होइन के गर्दैछ? घाँस काट्न जाने होइन?
आयो
आयो गोर्दै आयो
आयो पक्का आयो।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा नगरे नहुने मर्स्याङ्दीको तिर। जन्मेपछि मर्नु छ एक दिन त केलाई लिन्छौ पिर। जन्मेपछि मर्नु छ एक दिन त केलाई लिन्छौ पिर।
आहा गोरे दाइ, कति मिठो भाकामा गीत गाएको त नि गोरे दाइले।
होइन, किन ढिलो भएको?
गोरे दाइ, गोठको धन्दा गर्दा गर्दा ढिलो भइहाल्यो नि।
आऊ एकछिन बस।
हुन्छ हुन्छ ल।
ल बस एकछिन चौतारामा। होइन गमी, आज हाम्रो वंशहरू आउँछ भनेको होइन त?
आउँदैछ होला नि गोरे दाइ, किन आत्तिएको? के कसो दाइ?
हो त नि दमे, मेरो मान्छेले आज आउँछु पक्कै आउँछु भनेछ, सायद उनीहरू घरबाट हिँडिसक्यो होला। हाँसी उदाम है।
ल
ए मान्छे हिजो बेलुका रोदीमा त भाइ एउटा दुबईको लहर आएर रहेछ, मलाई त कस्तो छड्के आँखा हेरेर म त भित्रभित्र चिमाटो चिमाटो, म त यस्तो रिस उठेर भाइ। तिमीलाई बेसरी मन पर्यो होला। आतरी भाइ कस्तो मानेको केटाहरू भाइ, झन् काशीले त एउटा गालामा यति ठुलो कोठी भएको लाउरेले आँखालाई मार्न खोज्ने बिचरा गोरे दाइको सपना कस्तो देख्यो होला है। त नि भाइ।
हुन त साथी हो, त्यो मेरो आफ्नै मामाको छोरो हो है, तर उसको जस्तो सोचाइ भए पनि मेरो त त्यस्तो छैन नि, मेरो मन त गोरेमाथि छ। होइन साथी हो, अब हामी यहाँ यसरी बसेर भएन, यसो ngोलाहरूलाई यहाँ डाँडाबाट बोलाउँ न, उनीहरू गोठमा छै छैन।
ल हुन्छ।
ओए गमे, देख्यो साइला?
हजुर खै कहाँनिर गोरे दाइ?
देख्यौ?
खोइ ओहो,
ओ मान्छेहरू ओ चौतारामा। ओ जा भाइ, जा जा जा।
ओ ngolaहरू आइहाल्यो नि।
ओ गोर्सेमा
हजुर
सेभेन मो
सेभेन मो।
गाउँबाट सन्चै आइपुग्यो। अनि गाउँमा सबै सन्चै?
अँ सन्चै।
खै त हामी ngolahहरूलाई कोसेली?
त्यो त हामीलाई के थाहा नि, काशीले ल्याएछ होला नि।
अरे बाबा बाबा, के भन्छ यिनीहरूले? काशी अनि सन्चै अनि मेरो लागि के ल्याइदिएछ त?
अँ सन्चै।
बसन्तको हरियाली उजाड झैँ लाग्छ तिमी साथ नहुँदा। मनको कुरा मनमै रह्यो, जोबन बित्यो पर्खाइमा। हो जोबन बित्यो पर्खाइमा। बनैभरि फुल्छ लाली गुराँस, यो मनमा किन बहार आउँदैन। बनैभरि फुल्छ लाली गुराँस, यो मनमा किन बहार आउँदैन। तिमी बिनाको जिन्दगी मेरो अन्धकार सुनसान छ, अन्धकार सुनसान छ।
यति धेरै माया बस्यो मुटुभित्र, मै भन्न सकिनँ।
मनको कुरा मनमै रह्यो, जोबन बित्यो पर्खाइमा। ओ
गुरुङको माया प्रेम त लहरा जस्तै जेलिँदै गयो नि हगि।
यी दुईजना त एकछिन पनि छुटिनै सक्दैन, एकछिन छुट्यो कि खटपट खटपट भइहाल्छ।
तिनीहरू त अब जिन्दगीभरि पनि नछुट्ने बाचा गरेछ अरे नि त। फेरि यही ठाउँको सिमी भूमिसँग पनि कसम खाएको छ अरे।
एकछिन बसौँ न।
उफ, अबेर भइसक्यो के, छिटो भनिहाल्नुहोस् न। ऐ क्या हो?
काशी, यसो म पनि त बाहिर जाउँ कि?
कहाँ बाहिर?
अस्ति म खर्च लिन जाँदाखेरि त्यही गैरी गाउँको पुल्दु सुधारको छोराले दुबईको लागि 4-5वटा भिसा ल्याएको रहेछ। 4-5 वर्षको लागि म पनि जानु पर्ला भन्ने विचार गर्दैछु।
मलाई छोडेर 4-5 वर्ष विदेश बस्ने रे? पर्दैन जानु विदेश।
काशी, हाम्रै भविष्यको लागि त भन्दैछु म त। 4-5 वर्ष बाहिर बसेर केही पैसा कमाएर ल्याएपछि त यो गोठमा त बस्नु पर्दैन नि। त्यसैले हाम्रो भविष्य हेर्नुपर्छ काशी, हेर्नुपर्छ।
मैले तपाईँलाई कतिचोटि भनिसकेँ कि विदेश जाने मान्छे मलाई मन पर्दैन। मलाई आफ्नै मातृभूमि नेपालको भूमिपुत्र भएर बाँचेको मन पर्छ, यानि कि अर्काको गुलामी बनेर होइन।
त्यसो नभन काशी। ऊ त्यही सेतेकाञ्च गोठ छोडेर 4 वर्ष अरब बसेर आए। अहिले उसले कत्रो बिल्डिङ खडा गरे, के मैले गर्न सक्दैन र? आखिर 4-5 वर्षको कुरा मात्र त हो नि। म जहाँ गए पनि, जहाँ हिँडे पनि हरपल तिमीलाई नै सम्झिरहन्छु। हिम्मत गर काशी, हिम्मत गर।
त्यत्रो 3-4 वर्ष समयसम्म म कसरी बसौँ त? एक दिन भेट्न नपाउँदाखेरि पनि मलाई एक महिना जस्तै लाग्छ। फेरि त्यत्रो 3-4 वर्षसम्म विदेशतिरै बस्दा वहाँतिरकै रमझममा भुलेर कतै मलाई बिर्सिने पो हो कि? मलाई त ठुलो चिन्ता लागिरहेको छ।
त्यस्तो कदापि मबाट हुन सक्दैन काशी। तिमीले कुनै कुराको चिन्ता लिनु पर्दैन काशी। 2-4 वर्ष विदेश बस्यो भन्दैमा त्यहाँको रमझम म भुल्ने छैन। बरु तिमी आफ्नो शरीरको ख्याल राख। जाउँ हिँड काशी, कुनै चिन्ता लिनु पर्दैन, केही पनि हुँदैन।
काशी, गोरे दाइ आउनु भएन?
अहिलेसम्म त आउनु पर्ने।
आउँछ त भनेकै हो क्यारे, सायद उतैबाट जाने हुन्छ होला नि।
आउँछु भनेपछि त आउनुहुन्छ नि। हामीलाई एकचोटि नभेटी कसरी जानु होला र?
आउँदै होला नि।
हेर त ऊ गोरे दाइ आउँदैछ।
होइन गोरे दाई, किन यति ढिलो? हामी यहाँ तपाईँलाई कुरेको कति समय भइसक्यो, तपाईँ तलबाट बिदा भएर आइसके जस्तो छ नि।
के गर्ने दिलसुबा, साथीहरूसँग बिदा भएर आउँदा ढिलो भइहाल्यो नि, त्यसमा माफ गर। अनि खै त काशी?
ऊ त्यता छिन्।
काशी, के भयो तिमीलाई? किन एक्लै उभिएकी? तिमी किन रोएकी? बिदाईको बेलामा यसरी रुनु हुन्न काशी। तिमी सानो मन नगर काशी, म छिटै फर्किनेछु। मलाई रोएर होइन काशी, हाँसेर बिदा गर। म वहाँ पुग्ने साथ चिठी पठाउनेछु, केही चिन्ता लिनु पर्दैन। आफ्नो ख्याल राख। जाम काशी, ऊ साथीहरू भएको ठाउँमा।
आऊ काशी, गोरे दाइलाई फुलटिका लगाएर बिदाइ गर।
काशी, धेरै नरो, गोरे दाइलाई हँसिलो मुखले बिदा गर।
निष्ठुरी भन्छौ किन मेरी मायालु, मैले माया गर्दिन र मेरो बाटो छेकी नरौ आजा, फेरि फर्किआउनेछु। हो फेरि फर्किआउनेछु। हो फेरि फर्किआउनेछु।
मैले अब छुट्ने छैन जिन्दगीभरिलाई। मुटुभरि चोखो माया गाँसेको मैले अब छुट्ने छैन जिन्दगीभरिलाई। निष्ठुरी भन्छौ किन? फुल जस्तो जोबनलाई सम्हालेर राखे, तिम्रै हो माया तिम्रै हो यो जोबन। फुल जस्तो जोबनलाई सम्हालेर राखे, तिम्रै हो माया तिम्रै हो यो जोबन। निष्ठुरी भन्छौ किन मेरी मायालु, मैले माया गर्दिन र मेरो बाटो छेकी नरौ आज, फेरि फर्किआउनेछु। फेरि फर्किआउनेछु। फेरि फर्किआउनेछु। फेरि फर्किआउने।
नानी, तिम्रो छोराको वर्ग के पर्यो?
मेरो छोराको वर्ग त चरा हो बाजे, चरा।
खिलो फलो चिलो लोलो तलो हेलो मुखलो सफ्रिलो 25 26 27 28 29 30 31 32। तिम्रो छोरा त 32 वर्ष भएछ नि नानी, 32 वर्ष भएछ बाबु।
खोइ यस्तो वर्ग गर्ने त आफै त कालाक्षर बराबरै हो।
वर्ष त 32 पुगेछ। बरु यसपालिको मेरो छोराको ग्रह कस्तो होला बाजे?
तर है नानी, म किताब हेरेर विचार गर्छु। ओहो, अहिले ग्रह नराम्रो रहेछ नानी, 7.5 को ग्रह रहेछ, शनि सङ्कट पनि रहेछ। अहिले बाहिर जानै हुँदैन, नराम्रो फाप दिँदैन। हेर बाबु, तिम्रो छोरा नराम्रो ग्रह छ, बाहिर जानै हुँदैन, नराम्रो दशा छ। बाहिर गयो भने के न के नराम्रो घटना, एउटा घटना हुन्छ हुन्छ, म ठोकेरै भन्छु बाबु।
खोइ त हामीले के भन्ने, छोरो त मान्दै मान्दैन, खालि बाहिर जान्छु जान्छु भन्छ।
त्यही त बाजे, गोठा छोडेर दुबईतिर जाने रे।
ओहो नानी, तिमी त्यस्तो कुरा नगर, दुवैतिर नपठाउनु। तिम्रो एउटा छोरा केही तलमाथि होला।
फुल जस्तो जोबनलाई सम्हालेर राखे, तिम्रै हो माया, तिम्रै हो यो जोबन। फुल जस्तो जोबनलाई सम्हालेर राखे, तिम्रै हो माया, तिम्रै हो यो जोबन।
आमा।
वाइ, कहाँ गएको बाबु?
कहाँ जाने आमा, यसो गाउँमा साथीहरूलाई भेट्न गएको।
बाबु।
हजुर बा।
आज मैले पैँडीसँग तिम्रो ग्रहदशा हेराएको। यसपालि तिम्रो नराम्रो ग्रहदशा छ अरे, त्यसैले तिमी घरबाट निस्केर विदेशतिर जानै हुँदैन रे बाबु।
किन र बाबा, के म विदेश जानुहुन्न रे? कसले भनेको? खालि तपाईँहरूले हेरखोर लामा झाँग्री घ्याब्री र पण्डितको विश्वास मात्र गर्छ। के म सधैँभरि त्यो गाईगोठमा त्यो कुहिरोसँग रमाइलो हिँड्ने? के सधैँभरि म चाहिँ यो थोतो भाङ्रा लगाएर हिँड्ने? मलाई जन्म दिएपछि कर्म दिनुपर्छ आमा बाबा। मर्दको छोरो हो, नामर्दको छोरो होइन।
हेर बाबु, बुढापाखाहरूको कुरो पनि त सुन्नुपर्छ नि। त्यस्तो जबरजस्ती कुरोले हुँदैन बाबु। आगो त पनि मुढाको कुरो सुन्ने बुढाको भने उखान पनि त छ नि।
ए नकर नकर, छोरा जान्छ भनेपछि त पठाउनु पर्यो नि।
लौ हेर, छोराको ग्रह नराम्रो छ भन्ने कुरो त तँलाई पनि थाहा छँदैछ नि। थाहा हुँदा हुँदै पनि तैँले छोरालाई पठाउने, छोरालाई बिगार्ने तै होस्।
हरे राम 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 राम, कस्तो अचम्मको सपना देख्यो मैले।
विश्वासै होस् बाबु, जय जय होस्।
आमा, ल आमा।
बिस्तारै मेरो बाबु सँगसँग जान मेरो बाबु।
हँ? कस्तो साइतको बेलामा यसले बाटो काटेको? कालो बिरालोले बाटो काटेको त नराम्रो भन्छ।
अबि कोया सिधर nga गाडी खोजे थाहे गारामा दिन छानी याद ओ।
के खालको आइमाई रहेछ? मरिजा। अब हुन्न, फर्किनु पर्छ क्या हो? पैँडीले पनि ग्रह नराम्रै छ भनेको थियो र हिजो सपना पनि नराम्रै देखेँ र आजै भएन भने कालो बिरालोले पनि बाटो काट्यो। होइन, यो मैले के गर्न लागेको? यो सब अन्धविश्वासको कुरा हो। जान्छु म।
काशी, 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 के भयो काशी? काशी,
किन रोयो काशी?
के भयो काशी?
साथी, मैले यस्तो नराम्रो सपना देखेँ। साथी, म मर्छु होला, म मर्छु होला साथी।
सपनाको विश्वास
काशी, नरो काशी।
काशी, के भयो तिमीलाई? किन टोलाएर बसिरहेको? घाँस काट्न जाने होइन?
हेर साथी हो, आज मलाई घाँस काट्न जाने मनै छैन।
किन र? हामी छँदैछ नि, हामी सबै मिलेर घाँस काटिदिन्छु नि।
खै किन किन मलाई त घाँस काट्न जान नि मन छैन। मैले हिजो राति यस्तो नराम्रो सपना देखेँ कि म त जङ्गलमा जान पनि डर लाग्छ। साथी हो, तिमीहरू जाऊ है घाँस काट्न, म जान्न जान्न।
किन र काशी? सपनाको कुनै विश्वास गर्नु हुँदैन। हामीले पनि कति नराम्रो सपना देख्छ, कहिले उडेको, कहिले भिडबाट खसेको, त्यस्तो सपना देख्छ। हामीले त कोही पनि केही पनि भएको छैन। अनि सपनाको कुनै विश्वास गर्नु हुँदैन।
काशी,
सायद तिमी गोरे दाइ गएर चिन्ता गर्यो होला। गोरे दाइ गए पनि हामी छँदैछ नि, हामी मद्दत गर्छ नि। धेरै चिन्ता गर्नु हुँदैन। चिन्ता गर्यो भने बरु तिम्रो ज्यान मात्रै छिन्छ। धेरै चिन्ता गर्नु हुँदैन।
जस्तो छ नि।
काशी, तिमी यहाँ?
अँ गोरे, म तिमीलाई लिन आएको। मलाई छोडेर तिमी जान पाउँदैनौ।
तिमी कसरी यहाँ आइपुग्यौ? गोठ छोडेर किन? काशी, मलाई जवाब देऊ, तिमी कसरी यहाँ आइपुग्यौ? काशी, तिमी फर्क, हाम्रो माया अमर छ। म चाँडै फर्किनेछु र बाचा कसम पनि म चाँडै पुरा गर्नेछु।
हो गोरे, हामीले बाचा गरेका छौँ, सँगै बाँच्ने सँगै मर्ने भनेको होइन र? म तिमीलाई यहाँबाट जान दिन्न।
यो कदापि हुन सक्दैन काशी, कदापि हुन सक्दैन। मैले आँटेको ठाउँलाई तिमीले
आमा।
वा अब साइला गोठाबाट आएको?
हो आमा।
बस साइला, थाक्यो होला। ल बस साइला। गोठातिर सबै सन्चै छ साइला? अब केन नबोलेको, केन टोलेको?
आमा, गोरे दाइ जानुभयो।
अँ साइला, मेरो छोरा गोरे त गयो। अब केन टाउको हल्लाएको, के भयो साइला?
खोइ आमा, मैले के भनौँ? आमा, म त गोरे दाईको खबर लिएर आएको।
अब के को खबर भन न साइला, भन।
मैले के भन्ने आमा, गोरे दाईको काशीमाया छहाराबाट खसिएर अहिले ऊ यो संसारमा छैन। त्यसैले आमा, म गोरे दाईको खबर लिन आएको।
ए गोरे बाउ, गोरे बाउ, छिटो भएर भन्न आऊ।
ओइ, के भन्नुहोस् तैँले? के भयो? ओहो, साइला पनि आएछ। के भयो साइला?
के हुने नि, हाम्रा गोरे छोराको काशीमाया छहारबाट खस्यो रे।
आजै छोरा घरबाट हिँड्यो, के सुन्नु बाबा मैले? ए राम।
गोरे दाई।
साइला, तिमी यहाँ के भयो तिमीलाई? बोल न, किन नबोलेको? होइन साइला, के भयो तँलाई? बोल न, बोल। केही नराम्रो भयो कि? अनि काशीमाया सन्चै?
खोइ गोरे दाई, मैले काशीको बारेमा के भनौँ?
अनि काशी रे किन नबोलेको साइला? बोल न, काशी के भएछ त? अनि काशी कहाँ छ त? भन न, भन साइला, किन रोएको?
गोरे दाई, यो काशीमाया अहिले यो संसारमा छैन। काशी! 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 मलाई लिन आइज काशी! काशी! मलाई लिन आइज काशी! काशी! मलाई एक्लै किन बनायो काशी? मेरो गल्ती भयो काशी, मेरो गल्ती भयो काशी। काशी, हाम्रो भाषा के थियो काशी? काशी,
काशी।
किन तिमीले प्रेम गरेर छाडी गयो यो संसारलाई, भन म अब के बनु, न दोषी बनु या निर्दोषी म। किन तिमीले प्रेम गरेर छाडी गयो यो संसारलाई, भन म अब के बनु, न दोषी बनु या निर्दोषी म। न भुल हो मेरो न तिम्रो भुल, बरु म भन्छु दिलको कसुर। न भुल हो मेरो न तिम्रो भुल, बरु म भन्छु दिलको कसुर। नजानेर होइन रहरले होइन, संसारको रीत तोडेको छैन। भन म अब के बनु, न दोषी बनु या निर्दोषी म। उज्यालो दिनलाई अन्धेरै देख्छु, नभर मिल्छ अन्धो शरीरको। उज्यालो दिनलाई अन्धेरै देख्छु, नभर मिल्छ अन्धो शरीरको। को छ र अब यहाँ मेरो मनको व्यथा पोख्छु बरु, भन म अब के बनु, न दोषी बनु या निर्दोषी म।
किन तिमीले प्रेम गरेर बाँडिदियौ यो संसारलाई, भन अब म के बनु, न दोषी बनु या निर्दोषी म।
किन तिमीले प्रेम गरेर छाडी गयो यो संसारलाई, भन म अब के बनु, न दोषी बनु या निर्दोषी म। किन तिमीले।
गोरे।
काशी।
आऊ गोरे।
काशी।
गोरे।
काशी।
आऊ मेरो साथमा।
काशी। काशी।
गोरे।
काशी।
म यहाँ छु, आऊ गोरे।
काशी।
अब हाम्रो बाचा पुरा गर्ने समय आयो। कतै तिमीले गरेको बाचा बिर्सेका त छैनौ?
काशी, काशी,
यता आऊ गोरे।
काशी,
घाँस काट्दै गाई भैँसी चराउँदै, गाई भैँसी चराउँदै, सँगै हिँड्थ्यौ तिमी हामी जिस्किँदै कराउँदै, आउन ठागु जाउन स्वर्गमा, सँगै बाँच्ने सँगै मर्ने छ हाम्रो त्यो कसम, जाउन ठागु यहाँ नबसौँ।
काशी,
एउटा सङ्केत छ तिम्रो नाउँमा, छ तिम्रो नाउँमा, यतैबाट एकैछिनमा पुगिन्छ त्यो ठाउँमा।
काशी,